राज्यका राजा भीष्मको छोरी रुक्मिणीको विवाह। रुक्मिणीलाई कृष्णचन्द्र भगवानले कसरी हरण गर्नुभयो भन्ने प्रसङ्गलाई लिएर आज म यस मन्दिरको परिसरमा उभिएर भजनको माध्यमबाट नारायण गाउँछु भजन।
हामी पनि गाउँछौँ।
उपस्थित ध्यान दिएर सुन गाउँछु भजन। उपस्थित ध्यान दिएर सुन गाउँछु भजन। नारायण। भीष्मक राजाका एउटै मात्रै छोरी रुक्मिणी। रुक्मिणीको पाँचजना दाजुभाइ मध्ये जेठोको नाम हो, जेठो दाजुको नाम हो रुक्मी। रुक्मीले आफ्नो बहिनीको विवाह शिशुपालसँग गर्न आँटेका थिए। यसै प्रसङ्गमा शिशुपालले रुक्मिणीलाई विवाह गर्नु भनेर नारायण भयो तयारी। सबै काम पुरा गरी भयो तयारी। नारायण। यस्तो अवस्थामा शिशुपालले रुक्मिणीलाई विवाह गर्न सारा तयारी गर्यो। तर के गर्ने, रुक्मिणीको सानैदेखि बच्चादेखि पतिदेव कृष्णचन्द्र भगवानलाई पाउँ भन्ने उनको तीव्र चाहना थियो। र यस्तो चाहना हुँदा हुँदै शिशुपालले प्रसिद्ध जन्ती लिएर आउनको लागि तयारी भइसकेपछि रुक्मिणीले अब रुक्मिणीलाई गाह्रो पर्न गयो। आफ्नो बुवालाई म कृष्णचन्द्र भगवानलाई मन पराउँछु भन्न पनि नसक्ने, दाजुलाई कुरा राख्न पनि नसक्ने, सानैदेखि पति चाहिँ कृष्णचन्द्र भगवानलाई पाऊँ भन्ने यस्तो अवस्थामा रुक्मिणीलाई नारायण गाह्रो पर्न गयो।
त्यति बेला गाह्रो।